विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी कार्यक्रममा तपाईँको समस्याको समाधान लिन जाँदैछौँ। हाम्रो साथमा हाम्रो तन्त्रविद डाक्टर साहब हुनुहुन्छ। डाक्टर साहब, म सिधै समस्यातिर जान चाहन्छु। पहिलो हाम्रो एसएमएस हामी लिँदैछौँ। ईश्वर भनेर नाम उल्लेख गर्नुभएको छ, सिन्धुपाल्चोक 7बाट। उहाँ लेख्नुहुन्छ, अनावश्यक रूपमा धेरै पसिना आउँछ भनेर। ठ्याक्कै
त्यो त डाक्टर कहाँ जानु पर्यो नि। कसै कसैको त्यो जन्मजातै पसिना धेरै आउने हुन्छ, त्यो खासै त्यस्तो नराम्रो केही होइन नि,
आवश्यक होइन, अनावश्यक कसैको बस्दा बस्दा खालको त्यसो पछि।
होइन बस्दा बस्दै होइन, कसैको आउने हुन्छ होइन, त्यो खासै त्यस्तो आत्तिनुपर्ने चिन्ता गर्नुपर्ने होइन। अब रोगले आउँदैन है, त्यो कसै कसैको हुन्छ नि धेरै पसिनाहरू निस्किने हुन्छ, अब त्यो वंशानुगत पनि हो, अब त्यो जन्मिँदाखेरि नै त्यस्तो हुन्छ, खासै त्यो पसिना आयो भनेर आत्तिनु पर्दैन र तन्त्रको सहारा पनि लिनु पर्दैन मलाई जहाँसम्म लाग्छ होइन।
हजुर, यदि पर्यो भने डाक्टर साहब
होइन पर्दै पर्दैन, अब पसिना निक्लिने ननिक्लिनलाई तन्त्र साधना गऱ्यो भने झन् धेरै निस्किन्छ
ए भनेपछि तन्त्र साधना र पसिना निकाल्छ साधनाको क्रममा।
होइन, निकाल्छ झन्।
हजुर, अर्को भीमफेदीदेखिको समस्या छ। मेरो बिहेको कुरा धेरै भयो तर आजसम्म केही भएको छैन। केटी मान्छे हुनुहुन्छ, नाम उल्लेख नगरिदिने शर्तमा छ।
यस्तो भयो, यो प्रश्न हाम्रो तन्त्र विज्ञानमा मतलब हाम्रो अब दर्शकहरूले हामीलाई एकदमै मन पराएर पनि पठाउनुहुन्छ होइन, मलाई खुसी पनि लाग्छ।
अघिल्लो कार्यक्रममा पनि हामीले भनिसकेका छौँ। हजुर,
अब बिहा नभएको भनेको अब कति वर्ष भयो बिहा नभएको, कति वर्षको हुनुभयो होइन, कहिले हो उहाँको जन्म, अनि त्यो जन्म मिति नै नभइकन कसरी बिहा भएन तपाईँको भनेर मैले त भन्न सक्दिनँ हेर्नुहोस्, किनभने सबै डिटेल चाहियो क्या, उहाँको जन्मेको समय मिति सबै कुराहरू भइसकेपछि अनि पो त्यसको रिजन के हो रहेछ त भनेर हामीले पनि एउटा रिसर्चको उसमा भन्ने हो नि।
हजुर,
अब जस्तो मेरो बिहा भएन भने कति भयो, अब बिहा गर्नै नमिल्ने भएर बिहा नभएको हो कि होइन, अब एजै गएर गइसकेर बिहा नभएको हो कि भर्खरको बच्चा बेला भएर बिहा नभएको हो कि, अब के भएर बिहा नभएको हो, त्यो त यहाँ ठट्टा मजाले त बिहा नभएको कुरा त भन्न सक्दिनँ, त्यस कारण यसको उत्तर म दिँदिनँ।
हामीले बुझ्दाखेरि भन्न सकिन्छ। हजुर, अर्को पनि त्यस्तै त्यस्तै खालको छ, किनभने हामीले पठाउनु भएको छ, मैले राख्न कर्तव्य हो उहाँहरूको। जस्तो कैलालीबाट कमल चौधरी भनेर भन्नुभएको छ, पैसा किन बच्दैन होला भनेर।
अब कमाउने थोरै खर्च गर्ने धेरै भएपछि त्यसरी नै बच्दैन होइन, त्यो भयो।
एउटा कुरा त्यो हो, तर कहिलेकाहीँ चाहिँ
अब अर्को कुरो चाहिँ के हुन्छ भन्दाखेरि पैसा नबच्ने धेरै किसिमका हुन्छ होइन।
भनिन्छ समाजमा सर नभएको सर नै छैन के भन्छ नि।
सह नभएको भन्दा पनि यस्तो हुन्छ, अब घरमा त्यसको बस्ने वातावरण कस्तो छ उहाँको है। अब जसले घरमा जुठोको ख्याल गर्दैन, जथाभावी जुठो गर्छ भने पनि पैसा बच्दैन होइन। बेलुका चाहिँ नि जुठो भाँडा राख्छ भने पनि सह हुँदैन, अलक्षिण लाग्छ कि खास भन्ने हो भने त्यो खाएको भाँडा राख्छन् नि, त्यो असाध्यै नराम्रो कुरा हो। हुन त अहिले गाउँघरतिर राख्दैन थिए, तपाईँको भाँडा माझिसकेर त्यसपछि अहिलेको फेरि गाउँघरतिर हामीले यो तन्त्र विज्ञानमा बुहारीहरूले अब जो बुहारी बनेका छन् होइन, दुःख पनि हुन्छ, अहिले फेरि गाली गर्लान् होइन।
पहिला पहिला गाउँघरतिर त्यो राख्नु हुँदैन भन्ने चलन थियो होइन, बुहारीहरूलाई दुःख पनि हुनसक्छ होइन।
तर मैले भन्नु खोजेको के छ भने भर्सक खाना खाइसकेका कुराहरू मतलब सफा गरेर त्यो रित्तो भाँडा राख्नु हुँदैन, मतलब पानी भरेर राख्ने हो खास वास्तविक कुरा है। तर के भने त्योदेखि बाहेक अरू के हुनसक्छ भने जस्तो त्यस्तो छ भने उहाँले विशेष गरेर लक्ष्मीको चाहिँ बिहिबार बिहिबार चाहिँ साधना गर्ने, लक्ष्मीको पूजा गर्ने होइन, लक्ष्मीलाई एकदम गर्ने।
हजुर
अब पैसा आयो भने जथाभावी नगर्ने, जस्तो तपाईँ पैसा आउने बित्तिकै मासु नकिन्ने है।
हजुर,
पैसा आउने बित्तिकै कतिपय के छ भने केही काम बनिहाल्यो भने रक्सी मासु किन्छन् नि, त्यो असाध्यै नराम्रो कुरा, त्यसले झन् सह हुँदैन।
ए त्यसले गर्दाखेरि झन् ए
त्यसकारण के भने पैसा आउने बित्तिकै राम्रो कुरा गर्नु पर्यो होइन,
भनेपछि कसैको तलब आउने बित्तिकै माछा मासु खायो भने त्यसले ए
त्यो सह भएन, किनभने उसले हिंसक चिजहरू खायो नि त होइन, उसले त जहिले पनि हिंसामा मात्रै प्रोत्साहन दियो भने
भनेपछि आउने बित्तिकै त्यसको दान गर्यो भने चाहिँ राम्रो हुन्छ।
होइन। मैले दान गर त भन्दै भन्दिनँ नि, दान गर्ने कुरो गरिनँ कि, तर राम्रो कुराहरू गर्ने, जस्तो आफ्नो बच्चाहरूको फिस तिर्ने छ भने फिस तिर्नु पर्यो, आफ्नो बुढीको चाहिने कुनै चाहिने जस्तो श्रीमतीको कुनै सरसामानहरू छैन भने त्यो किनिदिनु पर्यो, सौभाग्यका कुराहरू गर्ने हो कि हातमा पैसा परेपछि अनि पो लक्ष्मी माता खुसी हुन्छ नि त। तपाईँ पैसा पाउने बित्तिकै रक्सी खाने होइन, अनि त्यसपछि खुसी पार्नु पर्यो, अनि त लक्ष्मी बस्ने हो।
भनेपछि लक्ष्मीलाई खुसी पार्नु पर्यो। हजुर
सरस्वतीलाई खुसी नपारिकन कसरी विद्या आर्जन गर्न सकिन्छ तपाईँ भन्नुहोस्?
हजुर
तपाईँले किताबलाई एकदम सुरक्षित तपाईँको प्राणभन्दा प्यारो गरेर किताब राख्नुहुन्छ नि तपाईँसँग सरस्वती हुन्छ। जबकि तपाईँ पढेर किताब फात्त फालिदिनुहुन्छ भने त्यो सरस्वती तपाईँलाई कहाँ रहन्छ? रहँदै रहँदैन नि।
हजुर,
त्यसकारण त्यो त हरेक कुराको पद्धति छ नि होइन, त्यो कारणले पनि नबचेको हुन्छ। त्यस्तो हो भने उहाँले चाहिँ आफ्नो जुन पैसाहरू आउँछ त्यो चाहिँ मङ्गलबार र शनिबार आफूले जुन लक्ष्मी भित्राउने सेप भनौँ या दराज हुन्छ त्यसमा मङ्गलबार र शनिबार पैसा ननिकाल्ने, अनि त्यहाँ चाहिँ लक्ष्मीको चाहिँ एउटा फोटो राख्ने होइन, त्यसपछि सुनको प्रतिमा पञ्चरत्न राखेर एकदम लक्ष्मी मातालाई चाहिँ बिहिबार बिहिबार असाध्यै चोखो भएर पूजापाठ गर्ने है। र अनि त्यसपछि चाहिँ अलिकति पोजिटिभ कुराहरू हुनसक्छ।
भयो भने यो समस्याको समाधान हुन सक्छ।
तर अर्को कुरा के भने कन्ट्रोल पनि गर्नुपर्छ क्या पैसाको।
हजुर
अब अहिले पैसा के हुन्छ भने तपाईँको 10,000 आउने बित्तिकै एकदम खर्च गर्ने, पैसा भएको बेला चाहिँ एकदम ठुल्ठुलो खर्च गर्दै जाने, अनि कम भएपछि गर्दै नगर्ने पनि धेरै प्रचलन छ होइन। त्यसले गर्दाखेरि आफ्नो एउटा सेड्युल बनाउनुपर्छ, महिनामा कति बजेट होइन, बजेटको चाहिने कति चाहिने खर्च गर्ने, कति के गर्ने, कति केमा खर्च गर्ने, त्यो छुट्यायो भने व्यवहारिक कुरा गर्नुपर्छ नि।
बजेटिङ गर्नुपर्छ, यो व्यवहारिक कुराहरू
तन्त्रले यही पाठ सिकाउने हो नि, तन्त्रले जादु गर्छ त म भन्दै भन्दिनँ नि। तन्त्र भनेको एउटा पद्धति हो, एउटा रुल हो। त्यो रुल र त्यो क्राइटेरियामा बसेर जो कसैले साधना गर्छ, त्यो तन्त्रका परिधिभित्र रहेर जो कसैले पनि काम गर्छ भने त्यो 100% सफल हुन्छ, स्वाभिमानी हुन्छ र अनुशासित हुन्छ, मर्यादित हुन्छ, समाजलाई सभ्य बनाउँछ।
हुनसक्छ। हजुर हजुर।
तन्त्रले सिकाउने पाठ यही नै हो।
कैलालीदेखि कमल चौधरी हुनुहुन्थ्यो। डाक्टर साहबले पैसा बच्ने उपाय लाग्छ, कमल जीको मात्र यो समस्या होइन, यो धेरैको समस्या हो, हामी सबैलाई काम लाग्छ। डाक्टर साहबले हामीलाई केही जानकारी र उपाय बताइदिइसक्नु भएको छ। डाक्टर साहबले जुठो भाँडोको र बुहारीको कुरा गरिरहँदाखेरि लैङ्गिक हिसाबले गर्दाखेरि बुहारी मात्रै किन, छोरा पनि किन नलागोस् भन्ने एउटा सन्देश पनि हुन सक्ला। कार्यक्रम तन्त्र विज्ञानमा मैले यो एउटा प्रसङ्ग जोडेको मात्रै हो। अर्को समस्या राख्न चाहन्छु डाक्टर साहब। 2030 साल 4 महिना 29 गते जन्मिनु भएको हेटौँडाबाट 4:30 बिहान जन्मेको भनेर भन्नुभएको छ। केटी मान्छे हुनुहुन्छ, मुख कालो हुँदै गएको छ, गलेको, डाक्टर साहब औषधि गर्दा पनि भएन। कालो हुँदै गएको भन्दाखेरि वर्ण कालो भन्दा पनि मुख गलेर कालो भएको हिसाबले कुरा गर्नुभएको छ।
कमजोरीको कारणले पनि हुन्छ होइन।
हजुर
त्यस्तो हो भने अब एकचोटि उहाँको त्यो हेर्नै पर्छ होइन, नहेरिकन अब त्यो अचुवाबरा भन्ने कुरा भएन।
हजुर
उहाँलाई चाहिँ नि अब सम्भव भयो भने हाम्रो अफिससम्म कष्ट गर्नु पर्ला उहाँले होइन, हेरिसकेपछि मात्रै त्यसको उपाय बताउन सक्ने भयो।
हजुर। यो हेरिसकेपछि धेरै त्यस्तो समस्याहरू नहेरिकन भन्न सकिँदैन दर्शकहरूलाई।
तर अहिले के भने तन्त्रको सहारा लिने भन्दा पनि अहिले त कुरिलो पाउँछ नि होइन, उहाँले कुरिलो पनि धेरै खान सक्नुहुन्छ।
हजुर
जस्तो सुप बनाएर कुरिलोको मात्रै के बोइल गर्ने, थोरै नुन राख्ने, त्यसको सुप खाने र अनि दिनमा एउटा एउटा स्याउ खानुभयो भने पनि त्यसले एउटा छुट्टै किसिमको इनर्जी दिन्छ।
हजुर,
कुनै बिगारहरू छ, मतलब ब्लडमा कुनै नराम्रो कुराहरू छ भने पनि स्याउ जस्तो कुरिलोको अहिले मतलब सुपहरू खाँदाखेरि पनि धेरै राम्रो गर्छ होइन, त्यो पनि खाँदै गर्ने र अनि पछि अब अनुकूल मिल्यो भने, सम्भावना रह्यो भने एकचोटि उहाँको हेऱ्यो भने नै त्यसको अब सही उपाय चाहिँ बताउन सकिन्छ भनौँ न।
हुनसक्छ हुनसक्छ। हजुर, तन्त्रमा धेरै जस्तो प्रत्यक्ष भेट्दाखेरि समस्या समाधान हुने कुरा हामीले पटक पटक सुनेका छौँ, तर त्यो बीचमा पनि तन्त्रको मार्फत कसरी हामीले उपायहरू अपनाउन सक्छौँ भन्ने पनि विषयमा छलफल गरिरहेका छौँ र बेसिक उपचारहरू पनि डाक्टर साहबले बताइराख्नु भएको छ हाम्रो कार्यक्रममा। यो बीचमा एउटा फोनबाट आएको समस्या छ, सुनिता गुरुङ धुलीखेलबाट, उहाँले यो टिपाउनु भएको कुरा पढ्न चाहन्छु डाक्टर साहब। जस्तो मलाई छारे रोग छ, वर्षको एक दुईचोटि बेहोस हुन्छु, डाक्टर ट्रिटमेन्ट गरेर औषधि खाइरहेछु, मलाई मन पराउने केटाको आमाले थाहा पाउनुभयो, मेरो उसँग बिहे हुँदैन, तर त्यो बेला मलाई पनि त्यो केटा मलाई पनि मनपर्छ, अब के गर्दा हुन्छ भनेर भन्नुभएको छ।
अब यस्तो हो, यसको त अब होइन रोगको अब बिहा गर्नेतिर भन्दाखेरि पनि अब यो रोग चाहिने छारे रोग भन्ने कुरा एउटा तपाईँको दीर्घ रोग जस्तै पनि हो है।
अब यो मेन त रोगै निको पार्ने कुरा भयो।
कति तपाईँको एज फ्याक्टरसँगै त्यो निको पनि हुनसक्छ होइन, कति त्यो बढ्दै पनि जान्छ। मतलब त्यो अब डक्टरले पनि खासै त्यसको सही ट्रिटमेन्टहरू यता कता म आफू कहाँ आएको यसो हेर्ने हो भनेदेखि त्यो निर्मूलै पारे अवस्था चाहिँ छैन होइन। अब हामीले गर्ने भनेको चाहिँ नि तपाईँको जस्तो उहाँले चाहिँ नि तपाईँको कि 3 मुखे होइन कि त 6 मुखे रुद्राक्ष पनि धारण गर्न सक्नुहुन्छ। अनि त्यो 6 मुखे रुद्राक्ष चाहिँ नि करिब करिब 9वटा जतिको पानी पनि खान सक्नुहुन्छ, त्यसले मुख धुने कालो तिल राखेर होइन।
हजुर,
र त्यो चाहिँ नि के रहेछ भन्ने कुरो उहाँको एकचोटि जन्ममिति भयो भने, यदि उहाँले टेलिभिजन हेरिरहनु भएको छ भनेदेखि चाहिँ नि उहाँको चाहिँ नि पछि फेरि होइन नेक्स्ट टाइम चाहिँ उहाँको जन्ममिति समय यदि उ गर्नुभयो भने म त्यसको एकदमै हेरेर उहाँलाई सही कुरा चाहिँ नि अनि बताइदिन्छु।
पक्कै पनि हेरिरहनु भएको छ, बताइदिन्छ। हजुर, सुनिता गुरुङ धुलीखेलबाट हुनुहुन्छ। डाक्टर साहबले उपाय बताइदिइसक्नु भएको छ। मैले दर्शकलाई के अनुरोध गर्न चाहन्छु भने तन्त्र मार्फत अथवा तन्त्र सम्बन्धी समस्याको समाधान चाहनुहुन्छ भने कार्यक्रम तन्त्र विज्ञानमा तपाईँले एसएमएस गर्न सक्नुहुनेछ। एसएमएसको लागि हामीले निरन्तर स्क्रोलमा दिइरहेका छौँ र तपाईँले सिधै फोन गरेर पनि समस्या टिपाउन सक्नुहुनेछ। त्यसको लागि 5544 394मा फोन गरेर आफ्नो समस्या टिपाउन सक्नुहुनेछ। हामी कार्यक्रमसम्म तपाईँको समस्या डाक्टर साहबको मार्फतबाट समाधान लिनेछौँ र डाक्टर साहबलाई प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने पनि त्यसको लागि 5544 394, मैले एकचोटि फेरि नम्बर भने 5544 394मा फोन गरेर समय लिन सक्नुहुनेछ। यति जानकारी गराउँदै अर्को एउटा एसएमएस राख्न चाहन्छु। जस्तो झापा विक्रम भट्टराई 2035 साल 10 महिना 2 गते, मलाई सुत्दा ऐठनले निकै सताउँछ, हनुमान चालिसा राखेर सुत्छु राति भनेर भन्नुभएको छ।
हनुमान चालिसा राखिसकेपछि उहाँलाई त्यस्तो हुन्छ कि हुँदैन होइन?
मैले अस्ति नै पहिला पनि भनिसकेँ, मतलब जो मान्छेलाई सुत्दाखेरि छोप्छ होइन, एकदम त्यो छायाहरू देखिन्छ, घाँटीहरू चाहिँ थिचेको अनुभूति हुन्छ, त्यस्तो किसिमको छ भने तपाईँको तामाको पैसा या केही सिरानमुनि राखेर सुत्ने होइन।
हजुर हजुर
अस्ति हामीले एउटा तामाको त्यो सर्कल भएको पनि देखाएँ नि होइन, त्यो पनि लगाउन सकिन्छ होइन।
हजुर,
अब त्यो उपाय भनेको चाहिँ तिनीहरू नै हो। जस्तो तपाईँको तामाको पैसा सिरानमुनि राख्ने होइन, या त तपाईँको हनुमान चालिसा पाठ गर्ने, अनि त्यो हनुमानको फोटो नै आफ्नो सिरानको माथि पनि राख्न सक्नुहुन्छ कि उहाँले।
त्यो भयो भने समस्या समाधान।
त्यो गर्यो भने पनि समस्या समाधान हुन्छ।
हजुर, जस्तो अर्को एउटा समस्या छ डाक्टर साहब, जस्तो नाम उल्लेख नगरिदिनु भनेर, मैले जागिर खाएको करिब 3 वर्ष भयो, मैले जति काम गर्दा पनि जस पाउँदिनँ, आजभोलि मलाई काम गर्न मन लाग्दैन, मैले के गर्दा राम्रो होला भनेर भन्नुभएको छ।
अब यस्तो हुन्छ, जागिर खाने क्रममा अब त्यो प्राइभेट खानुहुन्छ कि सरकारी खानुहुन्छ त्यो मलाई थाहा भएन है।
हजुर हजुर,
तर के हुन्छ भन्दाखेरि अहिले चाहिँ नि काम गर्ने मान्छेहरूलाई यो काम लगाउने साहुहरू हुन्छ नि, जसै दिँदैनन् कि है।
यदि सरकारी जागिर थियो भने,
अब सरकारी जागिर छ भने त उहाँ केही न केही कमी कमजोरी होला नि त होइन। तर के भने प्राइभेटका
यदि कमी कमजोरी नभए पनि त्यस्तो भयो भने चाहिँ के एउटा पद्धति हुनसक्छ, जस्तो जस पाउनको लागि काम पनि गर्ने?
अब त्यस्तो एकदम जस पाउने हो भने उहाँ कहाँबाट गर्नुभयो अरे?
ललितपुरबाट हो, नाम चाहिँ उल्लेख नगरिदिनु।
ललितपुर होइन। उहाँलाई अब जस पाउनलाई चाहिँ मङ्गलबार चाहिँ बङ्गालमुखीको साधना गर्नु पऱ्यो, मङ्गलबार मङ्गलबार बङ्गालमुखीको दर्शन गर्नु पऱ्यो, आइतबार सधैँ बटुक भैरवको दर्शन गर्ने होइन।
हजुर
अनि जसले जस दिँदैन त्यो बटुक भैरवको प्रसाद लगाएर खुवाउनु पऱ्यो क्या उहाँलाई,
हजुर, प्रसाद लगाएर खायो भने हुन्छ।
खुवाउने अनि टिका लाउन दिने, ल प्रसाद लाउनु छ भनेपछि त्यसपछि
यो धेरैको लागि पनि हुनसक्छ उहाँको मार्फतबाट।
जसले जस दिँदैन होइन, जस्तो मन्दिर बङ्गालमुखीको पनि लगाएर चढाएको मतलब नरिवलहरू लगाएर खुवाउन सक्नुहुन्छ, त्यसले शान्त बनाउँछ, मतलब अलिकति पोजिटिभ थिङ्किङहरू आउँछ होइन, त्यो हेर्ने दृष्टिकोण अलिकति परिवर्तन हुनसक्छ।
हजुर, जस नदिनेको लागि। हजुर, यो बिचमा अर्को इलामदेखिको समस्या राख्न चाहन्छु। हामीलाई एसएमएस गर्नुभएको, राति सुतेको बेलामा कसैले थिचे जस्तो हुन्छ, सिरक तानेको जस्तो र बोल्न नसक्ने हुन्छ, के भएर हो भनेर भन्नुभएको छ।
अब यो त तपाईँको कस्तो भने नि, अब त्यो एउटा अनुभूति पनि हो होइन। अनि घर कता फर्किएको छ, मेन कुरो घरको डिस्टेन्स के हो, कता फर्किएको छ, त्यसमा पनि डिपेन्ड रहन्छ। अनि तपाईँको अर्को कुरा चाहिँ तपाईँको घर अगाडि यदि मतलब पानी बग्छ भने पनि हुनसक्छ होइन, पिपलको बोटहरू छ भने पनि हुनसक्छ, हरेक कुरा हुनसक्छ
हजुर, त्यो कारणले।
त्यो कारणले।
अर्को एउटा जिज्ञासा भनौँ डाक्टर साहब, जस्तो बलि प्रथाबाट कुल पूजा गरिन्छ, यो पूजामा लाखबत्ती बाल्न मिल्छ कि मिल्दैन, अग्नि र रुद्री जुर्नु जरुरी छ कि छैन भनेर सोध्नु भएको छ। कुल पूजामा लाखबत्ती बाल्ने कुरा जस्तो आयो।
होइन। अब कुल पूजामा लाखबत्ती बाल्नै हुँदैन है, मैले बुझेअनुसार।
यसमा अग्नि जुराउने कुरा त हुँदै हुँदैन।
अब अग्नि जुराउने कुरै भएन होइन। अब त्यो कुल पूजा गर्दाखेरि एउटा रुद्र एउटा हवन गर्ने प्रचलन छ, त्यो चाहिँ गर्नु मिल्छ,
कुल पूजा गर्दाखेरि त हवन गर्ने प्रायको चलन हुन्छ, त्यो बिचमा लाखबत्ती बाल्ने अन्य कार्यहरू गर्नु राम्रो हुँदैन।
तर लाखबत्ती बाल्न चाहिँ हुँदैन, त्यो मन्दिरमा गर्नु पऱ्यो नि।
हजुर, अर्को एउटा फोनबाट टिपाउनु भएको समस्यातिर जान चाहन्छु। रोशनी राज भण्डारी पाटनबाट डाक्टर साहब, जस्तो उहाँले टिपाउनु भएको छ, शङ्खमूल भन्दा अगाडि मसान सँगसँगै 12 देखि 12:35 बजेको टाइममा 81 बेहोस भएछु, एकै छिनमा रगत भमिट भयो, हस्पिटलमा एक हप्तासम्म उपचार भयो तर केही छैन भन्छ। मलाई लाग्छ केही मेरो कानमा कराएको र छाया कोही आएको छाया देखेर पनि डर लाग्छ, म धेरै बिरामी छु भनेर भन्नुभएको छ।
त्यस्तो हो भने उहाँको अब उहाँ आउन सक्नुहुन्न भन्ने पनि होइन, हाम्रो पद्धति अनुसार उहाँ आउनु पऱ्यो, कोही मान्छेलाई पठाउनु पऱ्यो, त्यसको समाधान म गरिदिन्छु भनौँ न,
योभन्दा अरू कुराहरू भन्नुहुन्छ।
अरू नहेरिकन यो हेर्नै पर्छ।
हजुर, यो हेर्नै पर्ने छ के हो भनेर। रोशनी राज भण्डारी पाटनबाट हुनुहुन्छ, हाम्रो कार्यक्रम हेरिरहनु भएको छ। डाक्टर साहबले भनिसक्नु भएको छ, यो प्राय जस्तो यो समस्यामा डाक्टर साहबले आफैले हेऱ्यो भने बताउन सकिन्छ। समस्याको समाधान यदि तन्त्रकै रहेछ भने कार्यक्रम तन्त्र विज्ञान मार्फत तपाईँले आफ्नो समस्याको समाधान अथवा उपचार हुन सक्छ भनेर पनि हामी आश्वस्त गर्न चाहन्छौँ, किनभने हाम्रो साथमा हुनुहुन्छ तन्त्रविद। हाम्रो लागि उहाँले हाम्रो समस्या धेरै समाधान गरिदिनु भएको छ तन्त्र मार्फत। हामीले धेरै उदाहरणहरू पनि प्रस्तुत गरिरहेका छौँ कार्यक्रममा। यदि जानकारी गराउँदै मैले अर्को एउटा फेरि फोनकै समस्या राख्न जाँदैछु। अछामदेखिको, मेरो श्रीमानसँग एकदमै ठिक छ, कोही केटी साथी बनायो कि त्यही केटीले मन पराउने, श्रीमानको बोली पनि उस्तै छ, मलाई माया पनि गर्नुहुन्छ, केटीहरूसँग टाढा बनाउनलाई के गर्ने, राशि सिंह हो श्रीमानको भनेर
अब यसलाई त एउटा रोमान्टिक प्रश्न आयो क्या तन्त्रमा होइन। श्रीमानले माया गर्नुहुन्छ भने कोही केटीलाई साथी मात्र बनाएर के हुन्छ त?
होइन? केटी मान्छे साथी बनाउनै नहुने होइन नि, होइन?
तर त्यो एउटा केटी मान्छेलाई आफ्नो श्रीमान केटी
झन् गर्व गर्नुपर्छ नि यार, आफ्नो श्रीमानलाई सारा मान्छेले मन पराउँदो रहेछन् भने झन् गर्व गर्नुपर्छ। तर श्रीमानलाई काउन्सिलिङ चाहिँ गर्नु पर्यो होइन, म खुसी त छु तर दुखी नबनाऊ भनेर भन्नु पर्यो नि होइन। त्यो तपाईँको ग्रह बिगार्ने होइन भन्ने त हुँदैन, राम्रो मान्छेलाई त त्यस्तो गर्ने कुरा हुँदैन।
त्यो एउटा पद्धति भयो। किन राम्रो मान्छेको बिचमा चाहिँ।
त्यस कारण छोडिदिने, मोनिटर गर्ने, हेर्ने, आफ्नो श्रीमानले आफूलाई माया गरिरहेको छ भने मन पराइरहनु दिने नि। आफ्नो श्रीमानप्रति विश्वास छ भने त्यो विश्वास गुमाउने कुरा हुन्न नि होइन।
अच्छा,
कोही मान्छेले मन पराउँछन् भने झन् धेरै मन पराउनु भनेर झन् आशीर्वाद दिनुपर्छ। गलत काम पो गर्नुहुन्न, साथी बनाउँदा पनि भन्नुपर्छ
तर गलत काम नगरोस् भनेर पनि भनेर, किन एउटा स्त्रीलाई आफ्नो पुरुष अरूसँग त्यस्तो नगरिदियोस् भन्ने चाहेको पनि हुनसक्छ।
होइन। बोल्दैमा हिँड्दैमा अनि त्यो सोच्नु पनि त हुँदैन नि। पहिला त आफ्नो श्रीमानप्रति श्रीमती कति विश्वासिलो हो भन्ने कुरा डिपेन्ड रहन्छ नि।
हजुर
यदि बदमास हो भने त बेग्लै कुरा हो, अब बदमास गर्दैन भने त बोल्दा के हुन्छ त नि होइन।
हजुर, यो समस्यामा तन्त्र नल्याउँ त्यसो भए।
तन्त्र ल्याउने कुरै हुँदैन यो त होइन।
यदि भोलि गएर अर्कै किसिमको केही भइहाल्यो भने नि केही तन्त्रकोले केही समस्या समाधान हुन
होइन, अब त्यो गर्ने भए त त्यत्रा मान्छे मन पर्नु रहेछन्, पहिले गर्थ्यो होला नि त होइन। उहाँको श्रीमानले पहिले गर्नुहुन्थ्यो होला नि त। उहाँले नै भनिसक्नुभयो कि जो साथी बनायो त्यसले मन पर्नु भने त एउटा मात्रै साथी बनाउनु त होइन रहेछ, उहाँको श्रीमान टन्नै साथी रहेछन् भनिसकेपछि त अहिलेसम्म त नराम्रो गरेर रहेछ भने भोलि पनि त नराम्रो गर्दैन नि त होइन। त्यो कुरा विश्वास गर्नुपर्छ, विश्वास।
भन्ने आशा गरेर विश्वास गर्नु पर्यो। अर्को समस्या राख्न चाहन्छु, जस्तो राति पिपलको रुखमा पूजा गर्ने राम्रो हो भनेर क्वेसन आएको छ।
अब यस्तो राति त अब वास्तविक अब हामीभन्दा बाहेक त
राति भनेको तन्त्र साधककै कुरा हामीले पटक पटक गरिरहेका छौँ,
हामीले पूजा गर्ने त राति त अब हामीले नै हो होइन।
अनि त्यो राम्रो होइन कि के हो?
अब होइन, अब यस्तो पूजा गर्नु कुरा नराम्रो कुरा होइन, तर असभ्य तरिकाले पूजा गर्नु कुरा राम्रो होइन। त्यति मात्रै पूजा गर्नु राम्रो कुरा हो नि होइन, राति गर्ने। तर राति त भर्सक मान्छेले गर्दैनन् होइन, गर्दै गर्दैनन्।
एउटा तन्त्र साधककै कुरा जोडौँ यसमा।
अब तन्त्र साधकको मात्रै कुरा नभइकन अब कसैको बिरामी भयो भने हाम्रो प्रचलन छ नि, मन छेउनी भन्छौँ होइन। अनि त्यो पिपलको बोटमा राति पूजा गर्नुपर्छ भनेर अब धेरै मान्छेले लगाइदिन्छन् होइन, राति पूजा गर्न गएका पनि हुन सक्छन्।
हजुर
अब त्यसलाई नेगेटिभ कुराहरू सोच्नु हुँदैन होइन।
हजुर
आफूलाई आघात पर्दैन भने पिपलमा रातभरि नै कसैले बसेर पूजा गर्छ भने गरिरहन दिनुपर्छ। तर त्यो टोललाई, त्यो समाजलाई होइन, त्यहाँ वरिपरि बस्ने मान्छेलाई असभ्य व्यवहार गर्नु भएन। अनि त्यो पूजा गरेर असभ्य बनाउनु पनि भएन। यदि पूजा गरेर ऊ बसिरहन्छ भने बस्न दिने हो, त्यसको त केही समाधान हुँदैन।
हजुर। आजको कार्यक्रम लगभग समय सकिसकेको छ डाक्टर साहब। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञान हेरिरहनु भएको छ। हामी तन्त्र विज्ञानमा तपाईँको समस्याको समाधान लिइरहेका थियौँ। हाम्रो तन्त्रविद हाम्रो साथमा हुनुहुन्छ र कार्यक्रम तन्त्र विज्ञानमा हामीले प्रायःजसो तन्त्रको विषयमा धेरै छलफल गर्ने गरेका छौँ, किनभने तन्त्र सम्बन्धी हाम्रो समस्या विभिन्न भ्रम र अन्धविश्वाससँग जोडेको पाइन्छ। त्यसलाई चिर्न र तन्त्रलाई सकारात्मक प्रयोग गर्नका लागि हामीले प्रेरित गरिरहेका छौँ कार्यक्रम तन्त्र विज्ञानको मार्फत। तन्त्र अन्धविश्वास होइन, कुरीति होइन, तन्त्र एउटा औषधि हो, तन्त्र एउटा पद्धति हो र तन्त्र समस्याको समाधान हो र तन्त्र त्यसकारणले नै तन्त्र विज्ञान हो भनेर हामीले कार्यक्रममा भनिरहेका छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ र कस्तो लागिरहेको छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि तपाईँले इमेल गर्न सक्नुहुनेछ, omgyanshala@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ भने फोन मार्फत सिधै प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि 5544394 मा फोन गर्न सक्नुहुनेछ र कार्यक्रम तन्त्र विज्ञान तपाईँले ज्ञानशाला सर्च गरेर युट्युबमा हेर्न सक्नुहुनेछ। युट्युबमा तपाईँले गएर ज्ञानशाला टाइप गर्नुभयो भने त्यहाँ तन्त्र विज्ञानको च्यानल देखिनेछ। कार्यक्रम तन्त्र विज्ञान त्यहाँ हेर्न सक्नुहुनेछ। कार्यक्रम तन्त्र विज्ञानबाट आज हामी बिदा हुन चाहन्छौँ। भोलि फेरि यसै समयमा उपस्थित हुने बाचा गर्दै हाम्रो सम्पूर्ण एमसीआर र छायाङ्कनको टिम र डाक्टर साहब लगायत म कृष्ण मुरारी पनि आज बिदा हुन चाहन्छु। भोलि फेरि भेटौँला। हस्त नमस्ते, शुभरात्रि।